नमस्कार सबैजनालाई। आज चाहिँ हामी के गर्छौँ भन्दा चाहिँ कम्प्लेक्स नम्बरबाट चाहिँ एकदमै धेरैचोटि सोधेको क्वेसनहरू हेर्दैछौँ हैन। एउटा क्वेसन लिएको छु मैले। यसमा चाहिँ हामीले के गर्छौँ, क्युब रुट अफ युनिटी र डिमोइभर्स थ्योरम चाहिँ हेर्छौँ हैन। ल, यो चाहिँ एकदमै धेरैचोटि रिपिटेड छ है। मैले यहाँ दुईटा इयरको मात्र लेखे पनि एकदमै धेरैचोटि रिपिटेड क्वेसन हो यो। अब यसमा चाहिँ क्वेसन फिक्स नै छ कि, किनभने यो क्वेसन चेन्ज गर्न मिल्दैन हैन। यो क्वेसन चाहिँ हेर है त, स्टेट डिमोइभर्स थ्योरम भनेर सोध्छ हैन। कहिलेकाहीँ चाहिँ यसलाई प्रुभ पनि गर्न सोध्ला। प्रुभ गर्न सोध्यो भने चाहिँ सजिलैसँग हामीले प्रुभ गर्न सक्छौँ, दुई चारवटा स्टेप नै आइहाल्छ हैन। अनि यसमा चाहिँ थप जोडेर के सोध्छ भन्दा चाहिँ using De Moivre's theorem find the cube root of unity भन्छ। क्युब रुट अफ युनिटी निकाल्नको लागि सोध्छ है त। अब फर्स्टमा चाहिँ अब डिमोइभर्स थ्योरमले चाहिँ के स्टेट गर्छ भनेर हामीले हेरौँ हैन। सुरुमा चाहिँ De Moivre's theorem state that for any positive integer n है, एनी पोजिटिभ इन्टिजर एनको लागि चाहिँ हाम्रो के हुन्छ भन्दा चाहिँ यो जुन हाम्रो कम्प्लेक्स नम्बर छ पोलार फर्ममा हैन, r cos theta plus i sine theta, यसको होल पावरमा एन छ है। यसको चाहिँ के छ, होल पावरमा एन छ भने हैन, यसलाई हामीले सल्भ गरेर चाहिँ डिमोइभर्स थ्योरम अनुसार के निकाल्न सक्छौँ, आरको पावरमा एन, आरको पावरमा एन हुने भयो। अनि यो कस एन थिटा हैन, यसमा चाहिँ एन आउँछ अनि plus i sine n theta आउँछ है त। यसरी चाहिँ हामीले डिमोइभर्स थ्योरमले चाहिँ यो भन्छ, यो चाहिँ तिमीहरूले याद गर्नु पऱ्यो, ठिक छ। फर्स्टमा चाहिँ डिमोइभर्स थ्योरमले के स्टेट गर्छ भनेर याद गर्नु पऱ्यो। यो चाहिँ सजिलो छ, जस्ट यो एन चाहिँ आरको पावर एनमा जान्छ अनि कस थिटा र साइन थिटाको चाहिँ थिटासँग चाहिँ आउँछ है, थिटासँग चाहिँ के आउँछ, एन आउँछ भनेर याद गरेपछि यो सजिलो छ, अरू केही पनि गाह्रो छैन हो। यो चाहिँ हाम्रो के भयो, डिमोइभर्स थ्योरमको स्टेट भयो, स्टेटमेन्ट भयो। अब चाहिँ हामीले के गर्छौँ, यही डिमोइभर्स थ्योरमलाई युज गरेर चाहिँ के गर्छौँ, क्युब रुट अफ युनिटी निकाल्छौँ। ल हेर है त, अब क्युब रुट अफ युनिटी भन्ने बित्तिकै हाम्रो के हो, युनिटी भनेको वान, ठिक छ, युनिटी भनेको वान, अनि त्यसरी क्युब रुट भनेको त हामीलाई थाहा छ होइन, रुट यहाँ क्युब भएको, स्क्वायर रुट भनेको जस्ट यो नर्मल रुटलाई चाहिँ स्क्वायर रुट भन्छौँ किनभने यहाँ टू हुन्छ, ठिक छ होइन, हामीले नलेखे पनि हो। अब क्युब रुट अफ युनिटी भनेको के भयो त, यो भयो, यो त बुझिहालिन्छ होइन। हो, यही क्युब रुट अफ युनिटीलाई चाहिँ मैले के गर्छु, जेड लेट गर्छु, let z be the cube root of unity, ठिक छ। जेड भनेको चाहिँ हाम्रो के भयो, क्युब रुट अफ वान हुने भयो, cube root of unity, cube root of unity होइन, क्युब रुट अफ युनिटी भनेको क्युब रुट अफ वान हुने भयो, ठिक छ। अब यो क्युब रुटलाई यता लिएर आयो भने क्युब हुन्छ, वानको क्युब भनेको के अरे जेडको क्युब भनेको वान हुने भयो, ठिक छ। हामीले क्युब रुट अफ युनिटी निकाल्न खोज्दैछौँ। अब यसलाई चाहिँ मैले के गर्छु भन्दा चाहिँ पोलार फर्ममा लान्छु। र पोलार फर्ममा लाने कसरी भन्दा चाहिँ हाम्रो के छ भन्दा चाहिँ कम्प्लेक्स नम्बर नर्मल फर्ममा हुँदा के हुन्छ, z equal to x plus आइवाईको फर्ममा भयो भने हामीले के गर्छौँ, कम्प्लेक्स नम्बर भन्छौँ त्यसलाई। हो, यसलाई पोलार फर्ममा लाँदाखेरिमा चाहिँ हामीले के गर्छौँ, आर कस थिटा र आर साइन थिटा गरेर चाहिँ के अरे एक्सको ठाउँमा चाहिँ आर कस थिटा अनि वाइको ठाउँमा चाहिँ आर साइन थिटा हालेर चाहिँ हामीले के गर्छौँ, पोलार फर्ममा चाहिँ लान सक्छौँ है त। मैले यहाँ सिधै लेखिदिएको छु, पोलार फर्ममा लाँदाखेरि यस्तो हुन्छ, याद गर तिमीहरूले, ठिक छ। हो, अब यहाँ वान मात्र भएको हुनाले वान प्लस अनि त्यसरी I into zero गर्छु मैले होइन, किनभने हामीलाई पोलार फर्ममा लानको लागि त आई चाहिन्छ, कम्प्लेक्स नम्बर हुनको लागि त आई चाहिँदो रहेछ। हो, त्यो आई चाहिने भएर चाहिँ मैले आई त्यत्तिकै थप्न त पाइएन होइन, त्यसलाई जिरोले मल्टिप्लाई गरेर आई थपेँ, ठिक छ। अनि वान भनेको के हो हामीसँग, कस जेरोको भ्यालु हो, ठिक छ। अनि त्यसरी नै जेरो भनेको हो, साइन जेरोको भ्यालु हो, आईको ठाउँमा आई नै छ। हो, यो भइसकेपछि बल्ल हाम्रो के भयो, थिटा एउटै भएछ नि त, थिटा दुइटैमा के छ, जेरो डिग्री छ। हो, यो चाहिँ के भयो, पोलार फर्ममा गयो, ठिक छ। Cos theta plus i sine थिटाको फर्ममा गयो। यसमा के छ, हाम्रो आरको भ्यालु चाहिँ वान छ होइन, अनि थिटाको भ्यालु चाहिँ कति छ, जेरो डिग्री छ है त। ल, अब यो भइसकेपछि अब हामीले जेड भनेको त फेरि यो क्युब यता जाँदा के हुन्छ, वान बाई थ्री हुने भयो, ठिक छ। क्युब यता जाँदाखेरिमा वान बाई थ्री हुने भयो, क्युब रुटहरू भएर जाने भयो। हो, अब यसलाई चाहिँ हामीले के गर्छौँ, रुटको अगाडिको फर्मुला लगाइदिन्छौँ, ठिक छ। अब जेरो डिग्री छ भने हामीले के गर्नु मिल्छ, कुनै एउटा कन्सट्यान्टसँग चाहिँ 360 प्रोडक्ट गरेर एड गर्नु मिल्छ है त। अब यो चाहिँ तिमीहरूले अब यसो नर्मल्ली बुझ्दाखेरिमा चाहिँ के गर्छौँ भन्दा चाहिँ, जस्तै अब हाम्रो के हो भन्दा चाहिँ यो सुरु स्टार्टिङ जेरो डिग्री हो, यो 90 डिग्री हो, ठिक छ। अनि यो कति हुने भयो हाम्रो, 180 डिग्री हुने भयो, यो 270 डिग्री हुने भयो। अनि हेरी यहाँ आइपुग्दा त फेरि यो पनि 360 डिग्री पनि हो नि त होइन र। जेरो डिग्री र 360 डिग्री भनेको त एकै ठाउँ पर्दो रहेछ। जेरो डिग्री भनेको सुरुमा भयो, 360 भनेको एक राउन्ड घुमेर फेरि यहाँ आइसकेपछि के हुने रहेछ, 360 हुने रहेछ। त्यही भएर हामीले 360को मल्टिपलमा चाहिँ के गर्न सक्छौँ, एड गर्न सक्छौँ। हो, ल अब मैले त्यही गरेँ, ठिक छ। के पनि गरेको छैन, जस्ट जेरोको ठाउँमा के इन्टु 360 एड गरेँ दुवैतिर। अनि नेक्स्ट स्टेपमा हामीले के गर्छौँ, डिमोइभर्स थ्योरम लगाउँछौँ। यदि डिमोइभर्स थ्योरममा चाहिँ पावर एन छ भने यही एन के भएको थियो, थिटाको प्रोडक्ट हुन आएको थियो, ठिक छ। यही एन के भएको हो, थिटाको प्रोडक्ट हुन आएको हो। हो, अब हामीसँग के छ, एनको ठाउँमा कति छ, वान बाई थ्री छ, ठिक छ। एनको ठाउँमा वान बाई थ्री भएपछि यही थिटाको ठाउँमा प्रोडक्ट हुन आउँदाखेरिमा के हुन्छ, इन्टु वान बाई थ्री हुन्छ। भनेको चाहिँ के 360 इन्टु वान बाई थ्री भनेको डिभाइड बाई थ्री भएर आउने भयो है त। हाम्रो के छ, एन हुँदाखेरिमा एन प्रोडक्टमा आएको थियो, वान बाई थ्री हुँदाखेरिमा वान बाई थ्री नै प्रोडक्टमा आएको त हो नि, यो भनेको वान बाई थ्री हो नि त होइन र। हो, यही कुरा चाहिँ तिमीहरूले बुझ्नु पऱ्यो है त। दुवैतिर के गरेको हाम्रो वान बाई थ्री प्रोडक्टमा आएको हो, यसलाई मैले मुनि सिधै लेखिदिएँ है त। ल, अब यो गरिसकेपछि हामीले के गर्छौँ भन्दा चाहिँ 360लाई थ्रीले डिभाइड गर्दा 120 आयो, ठिक छ। यहाँसम्म केही पनि गाह्रो छैन। यो आइसकेपछि चाहिँ अब हाम्रो एन्सर आयो है त।
अब हाम्रो के हुन्छ भन्दा चाहिँ यो के को भ्यालु चाहिँ जेरोबाट स्टार्ट हुन्छ, अनि एनको ठाउँमा त हामीसँग कति छ? थ्रीसम्म छ नि त। थ्री भएपछि हामी टूसम्म जान्छौँ है त, एन माइनस वानसम्म चाहिँ जान्छौँ है त के को भ्यालु, ठिक छ। यो कुरा याद गर्नु पऱ्यो। ल, अब फर्स्टमा के गर्छु मैले? जेरो राख्छु के को ठाउँमा। के को ठाउँमा जेरो राख्दाखेरिमा के हुने भयो? जस्ट यहाँ जेरो राखिदिएपछि cos zero plus I sine zero हुन्छ। कस जेरोको भ्यालु वान, साइन जेरोको भ्यालु जेरो, ठिक छ। यहाँबाट हामीलाई के आउँदो रहेछ भन्दा चाहिँ वान मात्र बाँकी रहँदो रहेछ। भनेको चाहिँ क्युब रुट अफ युनिटीको एउटा रुट चाहिँ के रहेछ? वान रहेछ। अब अर्को रुटको लागि के गर्ने? के को ठाउँमा वान राख्ने। के को ठाउँमा वान राख्दाखेरिमा जेडको भ्यालु कति आउने भयो? कस यहाँ वान राखिदिएपछि 120 plus I sine 120 आउँछ हो। अब कस 120को भ्यालु भनेको माइनस वान बाई टू हुन्छ, ठिक छ। प्लस I sine I ट्वेन्टीको भ्यालु भनेको कति हुनुभयो? साइन 120को भ्यालु भनेको चाहिँ रुट थ्री बाई टू हुन्छ। आईको ठाउँमा यो सिरिज नै राख होइन। यसमा मैले टू एलसिएम लिएँ भने कति हुनुभयो? Minus one plus I root three by two है त। Minus one plus I root three by two हुनुभयो। त्यसै नै मैले के को ठाउँमा टू राखेँ भने के हुन्छ? Z equal to cos two into 120 भनेको 240 हुने भयो, प्लस I sine 240 हुने भयो। कस 240को भ्यालु भनेको माइनस वान बाई टू हुन्छ, अनि साइन 240को भ्यालु भनेको कति हुन्छ? माइनस रुट थ्री बाई two हुन्छ, ठिक छ। अब यसमा पनि एलसिएम लिदियो भने कहिले कति आउने भयो? Minus one minus I root three by two हुने भयो होइन। ल, यति आइसकेपछि हाम्रो के रहेछ? क्युब रुट अफ युनिटीको तिनवटा रुट भनेको एउटा वान रहेछ, अर्को minus one plus I root three by two रहेछ, अनि अर्को चाहिँ के रहेछ? Minus one minus I root three by two रहेछ, ठिक छ। हो, अब यही कुरालाई चाहिँ हामीले के गर्न सक्छौँ? मैले यसरी राखिदिएको छु। अब कहिलेकाहीँ चाहिँ तिमीहरूलाई के सोधिन्छ भन्दा चाहिँ यही क्वेसनमा थपेर अथवा छुट्टै होइन, क्युब रुट अफ युनिटी निकाल्ने, डिमोइभर्स थ्योरम नसोधिकन क्युब रुट अफ युनिटी निकाल्ने अनि त्यसको चाहिँ प्रोपर्टिजहरू चाहिँ प्रुभ गर्न सोधिरहेको हुन्छ है त। त्यो चाहिँ एकदमै सजिलो छ। हामीसँग क्युब रुट अफ युनिटी भनेको कति आएछ? वान आएछ, minus one plus I root three by two आएको छ, अर्को चाहिँ minus one minus I root three by two आएको छ है त। ल, अब यसमा चाहिँ हाम्रो के छ भन्दा चाहिँ यही क्युब रुट अफ युनिटी हाम्रो तिनवटालाई चाहिँ हामीले के भन्छौँ भन्दा चाहिँ एउटालाई वान भन्छौँ, अर्कोलाई चाहिँ ओमेगा भन्छौँ, अर्कोलाई चाहिँ ओमेगा स्क्वायर भन्छौँ है। वान त वान नै भइहाल्यो, यसमा केही पनि प्रब्लम छैन। अर्को एउटालाई चाहिँ हामीले के गर्छौँ? ओमेगा भनेर लेट गरेको, एउटालाई ओमेगा लेट गऱ्यौँ, अर्कोलाई चाहिँ ओमेगा स्क्वायर चाहिँ किन लेखेको हो भन्दा चाहिँ एउटाको हामीले स्क्वायर गऱ्यौँ भने चाहिँ अर्को आउँदो रहेछ कि। भनेको जस्तै मैले यो minus one plus I root three by two छ, यसको चाहिँ मैले होल स्क्वायर गरेँ भने के आउँछ? यसलाई स्क्वायर गरेर सल्भ गरेँ भने यसको भ्यालु कति आउँछ? Minus one minus I root three by two आउँछ। त्यसरी नै मैले यसको चाहिँ स्क्वायर गरेँ भने पनि के आउँछ? यो आउँछ है त। यो दुइटा चाहिँ त्यही भएर हामीले के गर्छौँ? एउटालाई ओमेगा भन्यौँ भने अर्कोलाई ओमेगा स्क्वायर भन्छौँ। यो तिमीहरूले जस्ट स्क्वायर खोल्यो भने आइहाल्छ, सजिलै छ, ठिक छ। अब यसलाई के गर्नु पऱ्यो? माइनस वानको square A square plus two into ए को ठाउँमा हाम्रो कति छ? माइनस वान छ, टू ए, अनि त्यस पछाडि बीको ठाउँमा हामीसँग कति छ? I root three छ, A square plus two AB अनि प्लस बी स्क्वायर भनेको हाम्रो के हुने भयो? I root थ्रीको होल स्क्वायर हुने भयो, डिभाइड बाई कति आउँछ? फोर आउँछ। अब फेरि यसलाई सल्भ गरेर माइनस वानको स्क्वायर भनेको वान, अनि त्यस पछाडि यो माइनस हुने भयो, अनि त्यस पछाडि माइनस टू I root three हुने भयो, ठिक छ। अनि त्यस पछाडि प्लस यहाँ कति हुन्छ भन्दा चाहिँ आईको स्क्वायर भनेको चाहिँ माइनस वान हुन्छ, रुट थ्रीको स्क्वायर भनेको थ्री हुने भयो, ठिक छ। डिभाइड बाई हामीसँग कति छ? फोर छ। अब फेरि यसलाई सल्भ गऱ्यो भने कति आउँछ? यो वान, अनि त्यस पछाडि हाम्रो के हो यो माइनस थ्री हुनुभयो, वान माइनस थ्री भनेको माइनस टू होला, अनि फेरि minus two I root three divide by four हुन्छ। माथि टू एलसिएम लिइदिउँ, टू कमन लिइदिउँ भने के आउने भयो हाम्रो? Minus one minus I root three divide by four आउँछ। हो, यो भनेको कति नै आयो त भन्दा minus one minus I root three divide by two आउँछ है त। यसरी तिमीहरूले सजिलै प्रुभ गर्न सक्छौ। यो सोधेको पनि छ है। हाम्रो 2073को क्वेसनमा चाहिँ के गरेको छ भन्दा चाहिँ यही क्वेसनमा चाहिँ लास्टमा के थप्दा छ भन्दा चाहिँ prove that the square of one cube root of unity is equals to square के अरे is equals to another cube root of unity भनेर सोधिरहेको छ। भनेको चाहिँ एउटा क्युब रुट अफ युनिटीको स्क्वायर गर्दा चाहिँ के आउने? अर्को आउने भनेर प्रुभ गर्ने, अथवा prove that this is square of this is equals to this भनेर ल्याङ्ग्वेजमा यसमै पनि लेख्छ है त। तिमीहरूले बुझि नै हाल्छौ जसरी सोद्धा पनि। अनि अर्को भनेको चाहिँ यसको प्रोडक्ट गर्दा चाहिँ वान आउँछ। भनेको तिमीहरूले यो तिनटैलाई प्रोडक्ट गर, one into omega into omega square भनेको ओमेगा क्युब भयो, यसको भ्यालु चाहिँ वान आउँछ होइन। यो चाहिँ हामीले युज गर्छौँ हो। अब यो तिनटालाई चाहिँ जस्ट प्रोडक्ट गरिदियो भने पनि सजिलैसँग आउँछ। अनि अर्को चाहिँ यो तिनटालाई जोडिदियो भने, ठिक छ, one plus omega plus omega स्क्वायरलाई हामीले जोड्यौँ भने चाहिँ कति आउँछ? यसको भ्यालु चाहिँ जेरो आउँछ है त। यो तिमीहरूले सजिलैसँग सल्भ गर्न सक्छौ। अब यसमा तिमीहरूले बुझ्न पर्ने भनेको फर्स्टमा के गर्नु पर्यो? डिमोइभर्स थ्योरमले के स्टेट गर्छ त्यो याद गर्नु पर्यो। त्यो कसरी याद गर्ने भन्दा चाहिँ R cos theta plus I sine थिटाको whole पावरमा an छ भने हामीले के गर्छौँ?
आरको पावरमा एन आउँछ। अनि यो जुन ठिटा भएका टर्म छन्, ठिटा भएको टर्ममा चाहिँ ठिटासँग चाहिँ के गरिदिन्छ? एन गएर जोडिन्छ है त। यसरी चाहिँ तिमीहरूले याद गर्नु पर्यो। अनि यो भएपछि क्युब रुट अफ युनिटी निकाल्नलाई फर्स्टमा पोलार फर्म लानु पर्यो, ठिक छ। के छैन? आई भएको पार्ट छैन, आई भएको पार्ट हामीले थप्न सिक्नु पर्यो, ठिक छ। यो थप्ने ठाउँ सम्झ्यौ। अनि त्यस पछाडि हामीले फेरि डिमोइभर्स थ्योरम युज गरेर सजिलैसँग निकाल्न सक्छौँ। यो निकालेपछि चाहिँ जस्ट भ्यालु पुट गरिदिने हो, 0 1 2सम्म जानु पऱ्यो, भ्यालु पुट गरिदिनु पऱ्यो, यो सजिलैसँग आउँछ। अनि यो आइसकेपछि हाम्रो क्युब रुट अफ युनिटी तिनवटा आउँछ। अब क्युब रुट अफ युनिटीको चाहिँ प्रोपर्टीहरू चाहिँ तिमीहरूले के गर्ने? प्रुभ गर्ने, ठिक छ। तिनवटा मध्ये एउटाको स्क्वायर भनेको यो दुईवटा बाँकी रहेको दुईवटा मध्ये होइन, एउटा त वान भइहाल्यो, यसको स्क्वायर यो हुन्छ। त्यसरी नै यसको स्क्वायर निकाल्यो भने पनि यो आउँछ होइन। अनि यो तिनटैलाई प्रोडक्ट गरिदियो भने के आउँछ? हाम्रो वान आउँछ। अनि यो तिनटालाई जस्ट एड गरिदियो भने के आउँछ? जिरो आउँछ। अब यो तिनटालाई एड गर्यो भने त यो नेगेटिभ र पोजिटिभ काटिन्छ, फेरि अर्को पोजिटिभ नेगेटिभ काटिन्छ, यसैले चाहिँ कति आउँछ भन्दा चाहिँ हाम्रो जिरो आउँछ है त। अनि त्यसरी नै तिमीहरूले के गर्न सक्छौ? यो प्रुफहरूलाई युज गरेर चाहिँ अरू क्वेसनहरू पनि सल्भ गर्न सक्छौ। त्यो चाहिँ बुकमा हेर, के पनि गाह्रो हुँदैन है त।